अगस्त 2मा विश्व इतिहासमा के भएको थियो? सन् 1870 विश्वको पहिलो भूमिगत रेलवे, जसलाई सबवे भनिन्छ, त्यो खोलियो। लन्डनको थेम्स नदी मुनि रहेको टावर सबवेले यात्रुहरूका लागि सेवा थाल्यो। टाट पल्टेकाले केही महिनामै उक्त सबवे बन्द भयो। त्यसका सुरुङ अहिले पानी, बिजुली आदि वितरणका लागि प्रयोग गरिन्छ। सन् 1945 दोस्रो विश्वयुद्धको अन्त्यका लागि शर्तहरूबारे वार्ता गर्न बोलाइएको पोट्सड्याम सम्मेलन सकियो। अमेरिका, बेलायत र सोभियत सङ्घका प्रतिनिधिले सम्मेलनमा भाग लिएका थिए। सन् 1990 कुवेतमाथि इराकी आक्रमण सुरु भयो। 2 दिनमा इराकी सेनाले कुवेती सेनालाई जित्यो र सद्दाम हुसेनले कुवेतलाई इराकको 19औं प्रान्त घोषणा गरे। आक्रमण 7 महिना चल्यो र अमेरिकाको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घीय अधिकृत गठबन्धन सेनाले हस्तक्षेप गरेपछि युद्ध समाप्त भयो। सन् 1998 दोस्रो कङ्गो युद्ध सुरु भयो। अफ्रिकाको सबैभन्दा घातक युद्ध। उक्त युद्ध र यसको परिणामले करिब 54 लाख मानिसको ज्यान गयो। यो युद्ध डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको विद्रोहबाट सुरु भएको थियो र छिट्टै 9 अफ्रिकी राष्ट्र युद्धमा संलग्न भए। युद्ध 5 वर्ष चल्यो। अगस्त 2मा कसको जन्म भएको थियो? सन् 1820 जोन टिन्डल, बेलायती भौतिकशास्त्री। सन् 1892 ज्याक वार्नर, क्यानाडाली अमेरिकी चलचित्र निर्माता। सन् 1932 पिटर ओटुल, आइरिस अभिनेता। सन् 1964 मेरी लुइस पार्कर, अमेरिकी अभिनेत्री। सन् 1981 अलेक्जेन्डर एमिलियानेन्को, रुसी मिश्रित मार्सल आर्टिस्ट। अगस्त 2मा कसको निधन भएको थियो? सन् 1921 एनरिको कारुसो, इटालियन गीत सङ्गीतकर्मी। सन् 1922 अलेक्जेन्डर ग्राहम बेल, स्कटिस अमेरिकी इन्जिनियर, टेलिफोनका आविष्कारक। सन् 1923 वारेन जी हार्डिङ, अमेरिकी राजनीतिज्ञ, अमेरिकाका 29औं राष्ट्रपति। टाइम पत्रिकामा हार्डिङ। सन् 1934 पल भन हिन्डनबर्ग, प्रसियाली जर्मन फिल्ड मार्शल, राजनीतिज्ञ, दोस्रो जर्मन राष्ट्रपति। हुलाक टिकटमा हिन्डनबर्ग। सन् 1997 फेला कुटी, नाइजेरियाली गायक, गीतकार, सङ्गीतकार, सक्रियतावादी। धन्यवाद।